जय गोर्खा। अनि सबै च्यानल हेरेर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू अनि सामाजिक सञ्जालमा आउनु हेर्नुहुने सबै सबै दाजुभाइ दिदीबहिनीहरूलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चको तर्फबाट नमस्ते। विशेष आज हामी तपाईँहरूको अगाडि एक दुईवटा कुरा लिएर आएका छौँ र जुन चिया श्रमिकहरूको बोनसको जुन एउटा सम्झौता भयो, दुई किस्तीमा दिने, पहिला दसैँ अगाडि 15% अनि दसैँ पछि 5% भन्ने, र यो सम्झौता लिएर हामी हाम्रो फ्रन्टल अर्गनाइजेसन एचपिडब्ल्यू अनि एचपिडब्ल्यू संलग्न रहेको जोइन्ट फोरमले यस सम्झौतामा असन्तुष्ट व्यक्त गर्दाखेरि हाम्रा गोजुमुमो टूका ट्रेड युनियनका दाजुभाइहरूले अब धम्कीपूर्ण जुन बयान उहाँहरूले दिनुभएको थियो र त्यो धम्कीपूर्ण बयानको हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका फ्रन्टल अर्गनाइजेसन एचपिडब्ल्यूका सहसचिव धीरज राईले जुन विरोध गरेर बयान दिएका थिए र त्यो बयानको हामी गोरामुमो, गोरामुमोका सम्पूर्ण भातृ सङ्गठन अनि चियाबारीका निमुखा श्रमिकहरू उहाँको त्यो बयानलाई समर्थन गर्छौँ। र हामी यो भन्न चाहन्छौँ कि जुन दुई किस्तीको बोनसको सम्झौता भयो, त्यो खेदपूर्ण छ, किनभने पहिला पनि दुई किस्तीमा भनेर एउटा सम्झौता गरिएको थियो, पहिला 12%, पछि 8% भनेर। र त्यो 8% कतिवटा चियाबारीमा श्रमिकहरूले आजसम्म पाएको छैन। त्यो तितो अनुभव श्रमिकहरूले गरेको छन् र यसपालि पनि त्यही सम्झौता, त्यही प्रकारको सम्झौता दुई किस्तीमा आउने चाहिँ हुनु हुँदैन भनेर हाम्रो एचपिडब्ल्यू अनि जोइन्ट फोरम अगाडि आएको थियो। तर जिटिए टूका ट्रेड युनियनका हाम्रा दाजुभाइहरूले पहिलाबाट नै तय गरेको जुन हामीले प्रमाण नै पायौँ, त्यो प्रमाण चाहिँ हो हाम्रो दार्जिलिङ महकुमाका ट्रेड युनियन गोजमुमोका एकजना है हाम्रो नेतृत्वले भन्दै थियो कि अस्ति हामीले यो सम्झौता गर्नुभन्दा पहिला जिटिए चेयरम्यानलाई पनि हामीले सोध्यौँ, गोजुमुमो टूका अध्यक्ष विनय तामाङलाई पनि हामीले सोध्यौँ र हामीले यो सम्झौता गरेको भनेर भन्दै थियो। यसले चाहिँ तपाईँहरू पहिलाबाट नै यो सेटिङ गरिसकेको प्रमाण हामीले पायौँ र तपाईँहरूले जुन काम गर्नुभयो त्यो श्रमिकको हितमा पटक्कै छैन। र जुन असन्तुष्टि व्यक्त गरेर जुन एचपिडब्ल्यू जोइन्ट फोरमले यो सम्झौताको विरोधमा कुरा गरेको थियो, त्यो विरोधमा तपाईँहरूले धम्की दिनुभयो। त्यो धम्की दिनु पनि एउटा असभ्य र एउटा जङ्गलीपना नै हामीले त्यस धम्कीमा पनि पाउँछौँ, किनभने राजनीति गर्नु हो भने स्वच्छ अनि स्वस्थ राजनीति गर्नुहोस्। र तपाईँहरू चिया श्रमिकहरूको हितमा चाहिँ बोल्नुहुन्छ, तर काम भने चाहिँ मालिकको पक्षमा, मालिकको हितमा गर्नुहुन्छ। र जुन बयानहरू भइरहेको थियो त्यस बेला फेरि हाम्रा गोजुमुमो टूका ट्रेड युनियनका मूल सचिव हाम्रा भरत ठकुरी दाजुले एउटा बयान दिनुभयो कि हामीले 15% र 5% गरेर सम्झौता गरिसकेका छौँ र जोइन्ट फोरम अनि जो पनि युनियनहरूले यसमा असन्तुष्टि व्यक्त गरिरहेको छ, उनीहरूले सक्छौ भने अझै दसैँ आउनु एक महिना छ, तिमीहरूले 20% बोनस एकै किस्तामा ल्याएर देखाऊ भन्ने एउटा बयान दिनुभएको थियो। र यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने हेर्नुहोस्, तपाईँहरूले जुन गल्ती गर्नुभयो त्यो गल्ती सुधार्नुको लागि अरूलाई नभन्नुहोस्। र तपाईँहरूले जुन दुई किस्तीको सम्झौता गरेर जुन गल्ती गर्नुभएको छ, अब अझै दसैँ आउनु 20-22 दिन बाँकी छ, तपाईँहरूले सक्नुहुन्छ भने मालिक पक्षसँग बसेर एकैपल्टमा 20% बोनस ल्याएर देखाउनुहोस्, तब हामी तपाईँहरूलाई मान्छौँ। र अर्को कुरो चाहिँ हेर्नुहोस्, हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो खुन पसिना एक गरेर, दिनरात एक गरेर उहाँहरूको श्रमले मालिक पक्षलाई नाफा दिइरहेको नै छ।
मुनाफा दिइरहेको नै छ। यो दसैँ तिहारको छेकमा जो श्रमिकहरूले बोनस पाउँछ, त्यो उहाँहरूको अधिकार हो र उहाँहरूले पाउने अधिकारमा पनि तपाईँहरूले मालिक पक्षलाई नै फाइदा हुने खालको काम नगरिदिनुहोस्। यो चाहिँ राम्रो हुँदैन। भोलिको दिनमा तपाईँहरूको पार्टीलाई, तपाईँहरूको जुन एउटा युनियनहरू छ, त्यसमा नराम्रो नकारात्मक परिणाम आउँछ तपाईँहरूमाथि नै। र अब तपाईँहरूले अझै अर्को कुरो, यो पर्जापट्टाको कुराहरू पनि छोडिदिनुहोस्, अब नढाँट्नुहोस्, किनभने हिजो मात्रै बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले तपाईँहरूकै जिटिएको चेयरम्यान अनि गोजमुमो 2 का अध्यक्ष श्री विनय तामाङको अगाडि जे छ सबै कुरो पहिलाको जस्तै चल्न देऊ, हामी केही पनि गर्नु सक्दैनौँ अहिले भनेर भनिसकेको छन्। जुन अस्थायी कर्मचारीहरू छन्, उहाँहरूलाई पनि स्थायी गर्नु सक्दिनँ। जो जो अहिले पर्मानेन्ट यो नोकरीको लागि जुन आन्दोलनमा छन्, उहाँहरू कसैलाई पनि हामी गर्न सक्दैनौँ भनेर भनिसकेको छ। अब तपाईँहरूले यो ढाँट्ने कामहरू छोडिदिनुहोस् र अब पर्चापट्टाको कुरा पनि गर्नु छोडिदिनुहोस्। र जिएनएलएफ पार्टीले जुन कुरो भन्दैछ, पिपिएसमा छैटौँ अनुसूचीभन्दा सानो व्यवस्था हामी मान्दैनौँ भनेर, र यो व्यवस्थामा हामी माग गर्दैछौँ, हामी माग गर्छौँ। अब जुन व्यवस्था पनि दार्जिलिङ पहाडमा लागू हुन्छ, त्यसमा चियाबारी पनि समेटिएको हुनुपर्छ। त्यो व्यवस्थामा आजसम्मको व्यवस्थामा चियाबारीहरू छुट्टिनु गएको थियो, तर अबको व्यवस्था जुन आउँछ, त्यो व्यवस्थामा चियाबारीहरू पनि समेटिएको हुनुपर्छ। अनि त्यो व्यवस्थामा भूमि सुधार विभाग हाम्रो हातमा हुनुपर्छ र हामी पर्जापट्टा दिने हाम्रो अधिकार र हाम्रो क्षमता हुनुपर्छ भन्ने हाम्रो माग छ। र हामीलाई पूर्ण वित्तीय अधिकारको हाम्रो व्यवस्थामा हामीले पाएको हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ हामी केन्द्र सरकार र राज्य सरकारमाथि मात्र भर नपरेर स्वयं हाम्रो आफ्नो जुन पहाडको राजस्व छ, जुन रेभिन्यू छ, त्यो रेभिन्यूमा पनि हामीले अधिकार पाएको हुनुपर्छ, जसको कारणले गर्दाखेरि आज जुन दार्जिलिङ पहाडमा बेकारीको समस्याले आकाश छुइरहेको छ, त्यो समस्यालाई समाधान गर्न सकौँ। आजको जुन बेकारी वर्ग छन्, बेकारी वर्गहरूलाई हामी केही रोजगार दिन सकौँ, पब्लिक सेक्टरमा, प्राइभेट सेक्टरमा उहाँहरूलाई प्रोत्साहन दिनको लागि, उहाँहरूलाई मार्ग देखाउनको लागि संशोधनहरूको प्रयोग गर्न सकौँ, त्यो खालको व्यवस्था हामीलाई चाहिएको छ। हामीलाई कानुन बनाउने अधिकार हाम्रो हातमा हुनुपर्छ, त्यो व्यवस्था चाहिएको छ। र विशेष चाहिँ यो हाम्रो भूभागको सेटलमेन्ट हुनुपर्छ। र जिएनएलएफ पार्टीका पूर्व अध्यक्ष हाम्रो आपा श्रीमान सुभाष घिसिङले पनि छैटौँ अनुसूचीमा चाहिँ यो भूभागलाई चाहिँ सेटलमेन्ट गरेको थियो। र सबैभन्दा ठुलो यो व्यवस्थामा चाहिँ अब हाम्रो भूभागको सेटलमेन्ट हुनुपर्छ र हामी यहीँबाट नै भोलिको दिनमा अगाडि बढेर जानुपर्छ। त्यस्तो व्यवस्था अब हामीलाई चाहिएको छ। हाम्रो माग त्यस्तै छ। छैटौँ अनुसूचीभन्दा सानो व्यवस्थामा हामी पटक्कै मान्दैनौँ। र अब जिएनएलएफ पार्टीको जुन आह्वान छ, जुन माग छ, जुन मुद्दा छ, त्यो मुद्दालाई सहयोग गर्नका लागि म र हामी खरसाङ कोरामोमो ब्रान्च कमिटीको तर्फबाट सम्पूर्ण पहाडवासी, तराईवासीलाई एकपल्ट अब हरियो झन्डाको छत्र छायामा एक भएर आउनुहोस् भनी हामी आह्वान गर्दछौँ। धन्यवाद।